नमस्ते तथा स्वागत छ सम्पूर्ण विद्यार्थी साथीहरूलाई हाम्रो यस सेक्रेट एजुकेसन युट्युब च्यानलमा। हामी यस पाठमा तपाईहरुलाई अर्गनाइजेसन बिहेभियर सब्जेक्ट अन्तर्गतको हामी पर्सेप्सन च्याप्टर लिएर आएका छौँ है। र हाम्रो बीबीएस सेकेन्ड इयरमा चाहिँ यो युनिट 2 मा पर्सेप्सन एन्ड लर्निङ भन्ने च्याप्टरमा दिएको छ। हाम्रो अर्गनाइजेसन बिहेभियर एन्ड एचआरएम भन्ने सब्जेक्टमा हामीले जहाँ भए पनि यो अर्गनाइजेसन बिहेभियरको पर्सेप्सन भन्ने च्याप्टरभित्र हेर्नुहोस्। र हामीले यसको यो च्याप्टरको पनि पार्ट 1 मा तपाईलाई मैले पर्सेप्सनको फिचर्स, त्यसको हाम्रो प्रोसेसहरू बनाएर मैले तपाईलाई भिडियो बनाएर लगाइदिएको थिएँ। यो पार्टमा म तपाईलाई पर्सेप्सनलाई असर पार्ने यसको फ्याक्टर्सहरू है, अनुभूतिलाई प्रभाव पार्ने यसको फ्याक्टर्सहरू विभिन्न तत्त्वहरूको बारेमा चर्चा गर्नेछु। र इक्जामको पोइन्ट अफ भ्यूमा यो पनि एकदम भेरी भेरी इम्पोर्टेन्ट छ। यो च्याप्टर एकदमै इम्पोर्टेन्ट पनि हो क्या। तपाईँले organisation behaviour bachelor level master लेभलमा पनि यति धेरै इम्पोर्टेन्ट छ। अर्गनाइजेसन बिहेभियर र एचआरएम सब्जेक्ट यति धेरै महत्त्वपूर्ण छ नि, त्यो तपाईँले एकदम ध्यान दिनु होला। त्यही भएर है यसमा चाहिँ हामी के पढ्छौँ, फ्याक्टर एफेक्टिङ पर्सेप्सन, अनुभूतिलाई पर्सेप्सनलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन्। अब अनुभूतिको बारेमा मैले पार्ट 1 मा भनिसकेको छु, त्यसलाई डिटेलमा बुझ्नको लागि पार्ट 1 मा टक्कले भिडियो हेर्नु होला अनि पार्ट 1 हेरेर यो हेर्नु होला। ल पार्ट 1 पार्ट 2 पार्ट 3 गर्दै हेर्नु भने बेसिकबाट बुझ्दै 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 जानुहुन्छ, एकदम मजाले बुझ्नुहुन्छ। ल हेर्नुहोस्, अब यसमा म पर्सेप्सन भनेको कुरा सर्टमा मात्रै भने हामीले वातावरणमा भएका विभिन्न तत्त्वहरूको बारेमा है, वातावरणीय तत्त्वहरूको बारेमा हामीले सूचना सङ्कलन गरेर त्यसलाई आफ्नै ज्ञान अनुभवको आधारमा व्याख्या विश्लेषण गरेर त्यसको बारेमा जे अर्थ निकाल्छौँ that is the perception भनेको थियौँ हामीले। त्यो व्यक्तिपछि फरक हुन्छ भनेको थियौँ। अब एउटै कुरालाई मैले के भन्थेँ, पर्सेप्सन भनेको व्यक्तिपछि फरक हुन्छ, सब्जेक्टिभ फ्याक्टर्स हो, व्यक्तिपछि फरक हुन्छ। एउटै कुरालाई एउटा व्यक्तिले फरक तरिकाले बुझ्छ, अर्को व्यक्तिले फरक तरिकाले बुझ्छ, अर्को व्यक्तिले फरक तरिकाले बुझ्छ। फेरि त्यही व्यक्तिलाई के अरे त्यही कुरालाई एउटै कुरालाई म आज एउटा तरिकाले बुझ्छु, अर्को वर्ष फेरि अर्को तरिकाले बुझ्छु, फेरि अर्को वर्ष अर्को तरिकाले बुझ्छु, हुन्छ नि। एउटै कुरालाई फरक व्यक्तिले पनि फरक तरिकाले बुझ्छ, पर्सेप्सन भनेको होइन, त्यसरी बुझिन्छ। अनि फेरि एउटै कुरालाई एउटै व्यक्तिले पनि फरक समयमा फरक तरिकाले व्याख्या गरिदिन्छ क्या। ए यो पर्सेप्सन भनेको व्यक्ति पछि फरक हुन्छ, समयअनुसार फरक हुन्छ, विभिन्न कार्य अवस्था अनुसार फरक हुन्छ। हामीले फरक समयमा फरक सिचुएसनमा फरक तरिकाले कुनै कुनै कुराको व्याख्या गरिदिन्छौँ होइन। अब एउटै कुरालाई फरक व्यक्तिले किन फरक तरिकाले अर्थ लाउँछ त, त्यसलाई भनिन्छ हाम्रो फ्याक्टर्स अफ पर्सेप्सन। एउटै व्यक्तिले विभिन्न समयअनुसार किन चाहिँ एउटै कुरालाई फरक तरिकाले व्याख्या गर्छ, त्यो पनि फ्याक्टर्स अफ पर्सेप्सन नै हो होइन। विभिन्न सिचुएसनको कारणले गर्दाखेरि एउटै कुरालाई किन व्यक्तिले फरक तरिकाले अर्थ लगाइदिन्छ, तिनीहरू सबै पर्सेप्सन भनेको। पर्सेप्सन भनेको त्यो किन चाहिँ के तत्त्वले गर्दाखेरि, के कारणले गर्दाखेरि, कुन कुराले गर्दाखेरि चाहिँ एउटै वस्तुलाई मान्छेले फरक तरिकाले व्याख्या गर्न थाल्यो त, एउटै कुरालाई किन फरक फरक अर्थ लाउँछन् मान्छेले? हो, एउटै कुरालाई फरक तरिकाले अर्थ लाउने जे जे तत्त्वहरू हुन् ती सबै यसका फ्याक्टर्स हुन्, यसलाई असर गर्ने तत्त्वहरू, प्रभाव पार्ने तत्त्वहरू। अथवा वातावरणमा त हजारौँ सूचनाहरू हुन्छन् नि, हजारौँ वस्तु हुन्छन् नि, त्यतिमध्येमा हामी किन थोरै वस्तु मात्रै सेलेक्ट गरेर लिन्छौँ त, थोरै वस्तुको बारेमा मात्रै धारणा बनाउँछौँ त? हो, किन चाहिँ थोरै वस्तु मात्रै सेलेक्ट गरियो? ती थोरै वस्तु सेलेक्ट गर्नुको पनि कारण हुन्छ, त्यो पनि हाम्रो के भयो, यसको फ्याक्टर्स नै भयो क्या है। हामीले धारणा बनाउँदाखेरि, हामीले कुनै पनि विषयवस्तुको बारेमा पर्सेप्सन बनाउँदाखेरि जे जति कुराहरूले हामीलाई त्यो धारणा बनाउन सहयोग गरेर असर पारेर ती सबै कुराहरू यो के हो, हाम्रो फ्याक्टर्स एफेक्टिङ अफ पर्सेप्सन, पर्सेप्सनलाई प्रभाव पार्ने तत्त्वहरू हुन्। अब हेर्नुहोस्, तपाईँलाई हामीले इक्जाममा लेख्दाखेरि चाहिँ तपाईँलाई अब तपाईँले कुन कुन बुक फलो गर्नुभएको छ त्यही अनुसार फरक फरक बुक अनुसार फरक पोइन्ट हुन्छ, यसमा दुविधा नहुनुहोस् है। बुद्ध पब्लिकेसनमा एउटा हुन्छ, अस्मितामा एउटा हुन्छ, सम्झनामा एउटा हुन्छ। फेरि ओहो यसको यो पोइन्ट हुनुपर्ने यो लेखे, त्यस्तो कहिले पनि नबुझ्ने होइन। किनभने एउटै कुरालाई बुझाउनु पर्ने भाव चाहिँ एउटै हुनुपर्छ, पोइन्ट जति पनि फरक हुनसक्छ। मैले यहाँ भएको चाहिँ तपाईँलाई अस्मिता पब्लिकेसनको, मैले पनि नयाँ ल्याएको होइन, अस्मिता पब्लिकेसनको फलो गरिदिएको छु है। ल हेर्नुहोस्, बुझाउने प्रयास गर्दैछु। हाम्रो पर्सेप्सनलाई असर पार्ने तत्त्वहरू जम्मा तिनवटा तत्त्वमा, मुख्य तिनवटा तत्त्वमा क्याटेगोराइज गरेको छ यसलाई है। एउटा फ्याक्टर्स इन the perceiver, अनुभूति गर्ने व्यक्तिसँग सम्बन्धित तत्त्व। अर्को फ्याक्टर्स इन the target, हाम्रो लक्ष्यसँग सम्बन्धित तत्त्व होइन। अर्को लक्ष्य अथवा नयाँ वस्तुसँग, हाम्रो टार्गेट भनेको हाम्रो लक्षित वस्तुसँग सम्बन्धित तत्त्व। अर्को फ्याक्टर्स इन the situation, अवस्थासँग सम्बन्धित तत्त्व। यो तिनवटा कुरामा हामीले यसलाई असर पार्ने, पर्सेप्सनलाई असर पार्ने फ्याक्टर्सलाई हामीले गर्छौँ। हुन्छ नि, यी तिनवटा तत्त्वले यो पर्सेप्सन बनाउन प्रभाव पार्छ, असर पार्छ। अब हेरौँ, फ्याक्टर्स इन the perceiver हेरौँ। पर्सिभर भनेको धारणा बनाउने व्यक्तिसँग सम्बन्धित तत्त्वहरू। अब त्यो धारणा बनाउने व्यक्तिको पनि विभिन्न कारण हुन्छ नि। त्यो धारणा बनाउन एउटा अर्थ लगाउने, कुनै पनि सूचना सङ्कलन गरेर अर्थ लगाउने व्यक्ति, त्यसलाई भन्छ पर्सिप्सर। जसले धारणा बनाउँदैछ उसँग सम्बन्धित विभिन्न तत्त्वको कारणले गर्दाखेरि पर्सेप्सन अर्थ, कुनै पनि विषयको बारेमा अर्थ निकाल्ने हामी फरक फरक अर्थ निकालिन्छ। जस्तै एटिच्युड, दृष्टिकोण। जस्तै कुनै पनि जुन वस्तुको बारेमा हामीले धारणा बनाउँदैछौँ त्यो प्रति अब त्यो धारणा बनाउने व्यक्तिको पोजिटिभ दृष्टिकोण छ भने, एटिच्युड पोजिटिभ छ भने पर्सेप्सन पनि उसले अब पछि पर्सेप्सन पनि राम्रो धारणा बनाएर त्यो प्रति सकारात्मक व्यवहार गर्छ। नेगेटिभ एटिच्युड छ भने उसले नराम्रो पर्सेप्सन बनाइदिन्छ, नराम्रो व्यवहार गरिदिन्छ। अर्को मोटिभ्स, धारणा बनाउने व्यक्तिको मोटिभ्स, उद्देश्य। अब उद्देश्य के छ, जस्तै कुनै पनि व्यक्तिको उद्देश्य के छ हैन। अब कुनै पनि विषयवस्तुप्रति उसले चाहिँ धारणा बनाउँदैछ भने हैन, अब उसको उद्देश्य त्यो वस्तु चाहिँ विषयवस्तु चाहिँ ती तत्त्वहरू चाहिँ उसको उद्देश्यमा प्राथमिकतामा पर्छ भने उसले त्यसलाई अलिकति बढी फोकस गर्छ, राम्रोसँग निहालेर राम्रोसँग धारणा बनाउँछ। त्यो फोकसै गर्दैन भने, उसको उद्देश्यसँग सम्बन्धितै छैन भने त्यो वस्तुमा धारणा पनि बनाउँदैन हैन। जस्तै मानिदिउँ न, अब दुईजना व्यक्ति छन्, यहाँ दुईजना व्यक्ति छन्, एकजना त्यहाँ दुईजना व्यक्तिलाई एउटालाई त भनिदिउँ त्यहाँ खाना राखिदिएको छ, अर्कोले त्यहाँ औषधिहरू राखिदिएको छ भने एउटा व्यक्ति बिरामी छ भने त्यो बिरामीको उद्देश्य उसले प्राथमिकता केलाई राखिदिन्छ, औषधिलाई राखिदिन्छ, औषधि महत्त्वपूर्ण भनिदिन्छ। अर्को मान्छे चाहिँ बिरामी छैन, नर्मलले छ तर एकदम भोको छ भने त्यो दुईवटा मध्येमा उसले केलाई प्राथमिकता राखिदिन्छ, प्राथमिक वस्तु भनेको चाहिँ के हो, त्यो खाना हो भन्ने कुरा बनाइन्छ। अब त्यही दुईवटा कुरा राखेको छ होइन, दुईटै कुरा खानेकुरै छ, तर खानेकुरामा पनि औषधिलाई एउटाले मुख्य प्राथमिकताको वस्तु भनिदियो, अर्कोले खानालाई चाहिँ प्राथमिकता वस्तु भन्दा उनीहरूको उद्देश्य फरक हुन्छ। फरक हुँदाखेरि पनि विभिन्न वस्तुलाई फरक तरिकाले उनीहरूले एनालाइसिस गरिदिन्छन्। अर्को इन्ट्रेस्ट, उनीहरूको रुचि चाहना के हो, उनीहरूको रुचि चाहना अनुसारको विषयवस्तु छ भने अब उनीहरूले राम्रो धारणा बनाउँछन् अथवा त्यो वस्तुप्रति धारणा बनाउँछन्। उनीहरूको रुचि चाहना सम्बन्धित वस्तु नै छैन भने त्यो वस्तुको सूचनै कलेक्टै गर्दैनन् क्या। मैले तपाईँलाई भनेको थिएँ नि यो पढाउँदा पनि, तपाईँ कलेज जाँदाखेरि हजारौँ वस्तुहरू, घरबाट कलेज जाँदाखेरि हजारौँ कुरा देख्नुहुन्छ, त्यही मध्ये केही कुरामा मात्रै तपाईँले पर्सेप्सन बनाउनुहुन्छ। जुन कुरा आवश्यकता छ त्यो आवश्यकता हाम्रो इन्ट्रेस्ट छ, इन्ट्रेस्टसँग सम्बन्धित वस्तुको पर्सेप्सन बनाइन्छ। इन्ट्रेस्टेड छैन भने त्यो विषयवस्तुमा हामी धारणै बनाउँदैनौँ क्या, पर्सेप्सन नै बनाउँदैन, त्यो सूचना कलेक्सन पनि गरिँदैन त्यसमा होइन। एक्सपिरियन्स भनेको चाहिँ हामीले एक्सपिरियन्स कारणले गर्दा यो पर्सिभर कुनै पनि विषयवस्तुमा धारणा बनाउने व्यक्तिको अनुभव, जसले पर्सेप्सन बनाउने आँटेको उसको अनुभवको कारणले गर्दाखेरि पनि के गर्छ, हाम्रो विषयवस्तुप्रति हामीले पर्सेप्सन बनाउने हाम्रो त्यसको स्किल फरक हुन्छ। जसरी अनुभवी व्यक्तिले कुनै पनि विषयवस्तुलाई म्याच्योर तरिकाले बुझ्छ होइन, म्याच्योर तरिकाले अर्थ निकाल्छ। अनुभवी छैन भने, एक्सपिरियन्स छैन भने त्यसले म्याच्योर तरिकाले बुझ्दैन पनि, कुनै पनि विषयवस्तुको राम्रो अर्थ लगाउन पनि सक्दैन होइन। अर्को एक्सपेक्टेसन, उसको अपेक्षा। अब कुनै पनि व्यक्तिले कुनै पनि विषयवस्तु कुनै कुनै घटनाबाट आफूले अपेक्षा गरे अनुसारको घटना छ भने उसमा पोजिटिभ होइन अर्थ लगाइदिन्छ, राम्रो व्यवहार गरिदिन्छ। अब उसको अपेक्षा गरे भन्दा फरक खाले विषयवस्तु छ भने उसलाई अथवा त्यसको विपरीत विषयवस्तु छ भने उसले नेगेटिभ अर्थ पनि लगाइदिन सक्छ होइन, त्यो विषयवस्तुको बारेमा होइन नराम्रो तरिकाले बुझिदिन सक्छ, नराम्रो व्यवहार देखाउन सक्छ। यी कुनै पनि अर्थ लाउने व्यक्तिको यी विभिन्न तत्त्वले गर्दाखेरि फरक व्यक्तिले फरक फरक तरिकाले अथवा एउटै व्यक्तिले पनि फरक तरिकाले कुनै पनि विषयवस्तुमा अर्थ लगाइदिन्छन् होइन। अर्को छ फ्याक्टर्स इन the target. हाम्रो लक्षित विषयवस्तु के हो, त्यो विषयसँग वस्तुसँग सम्बन्धित तत्त्व। यो चाहिँ फेरि यो चाहिँ सोच्ने धारणा बनाउने व्यक्तिसँग सम्बन्धित तत्त्व, व्यक्तिभित्र हुने यो तत्त्वले गर्दाखेरि फरक फरक धारणा लाउँछन् भन्ने हो। अब फ्याक्टर्स इन the target, हामीले जे कुराको बारेमा धारणा बनाउन आँटेको नि हौ त्यो वस्तु जुन वस्तुको बारेमा धारणा पर्सेप्सन बनाउन आँटेको त्यो वस्तुको कारणले गर्दा पनि, त्यो वस्तुको प्रकृतिको कारणले गर्दा, त्यो वस्तुको नेचरको कारणले गर्दा पनि त्यो वस्तुको अनुसार पनि व्यक्तिले फरक तरिकाले के गर्छन्, त्यसलाई धारणा बनाउँछन्, त्यसलाई पर्सेप्सन बनाउँछन्। जस्तै हेर्नुहोस्, एउटा नोभेल्टी भनेको नयाँपन। धेरै वस्तुमध्येमा होइन, हामी धेरै वस्तुमध्येमा एउटा चाहिँ टक्क नयाँ खालको वस्तु छ भने अब त्यो नयाँ वस्तुमा मान्छे एट्र्याक्टिभ हुन्छन्, त्यो नयाँ वस्तुप्रति धारणा बनाइन्छन् भनेको पर्सेप्सन बनाउँछन्। त्यो नयाँ वस्तुप्रति चाहिँ सूचना कलेक्सन गरेर पर्सेप्सन बनाउँछन्। बाँकी भएको ती अरू जुन सामान त्यो सामान्य नै वस्तु थिए तिनीहरूप्रति उनीहरूको ध्यान पनि जाँदैन। चाहिँ यसले चाहिँ पर्सेप्सन बनाउन नयाँ वस्तुले चाहिँ के गर्छ, धारणा गर्छ। चाहिँ हजारौँ वस्तुमध्ये नयाँ वस्तुलाई मान्छेले सेलेक्ट गरेर त्यसप्रति पर्सेप्सन बनाउँछन्। अर्को मोसन, मोसन भनेको गति, गति। जस्तै मानिदिउँ मान्छे अब के भन्छ भन्दाखेरि स्थिर वस्तुलाई भन्दा मान्छेले गतिवान वस्तु होइन, मोबिलाइजेसन भइरहेको वस्तुप्रति चाहिँ मान्छेले के गर्छन्, धारणा बनाउँछन्, त्यो प्रति छिटो एट्र्याक्सन हुन्छन् अनि त्यो वस्तुबारे बढी सोध्छन् क्या, धारणा बनाउँछन् होइन। जस्तै मानिदिउँ कुनै पनि एउटा कुराको बारेमा मानिदिउँ तपाईँले एउटा स्टोरीको बारेमा, जस्तै कसैको बारेमा अथवा महाभारतकै बारेमा एउटा किताबमा लेखेको कुरा अब ठुलो बुकमा लेखेको भन्दा टक्क सानो मुभी जस्तो बनाएर दियो त्यो भनिदियो भने त्यो मुभीबाट मान्छेले छिटो टिप्छन् क्या होइन, त्यसमा छिटो धारणा बनाउँछन् भन्न खोजेको। साइज, आकार, समान आकारको वस्तुमा एउटा ठुलो आकारको वस्तु भइदियो भने झट्ट मान्छेले यतापट्टि हेर्छन् क्या, यसलाई बढी प्राथमिकता दिन्छन् अनि यो वस्तुप्रति धारणा बनाउँछन्। भने पछाडि यी वस्तुले पनि अब यस्तो कारणले यो वस्तु हामीले कुन वस्तुको बारेमा धारणा बनाउने हो त्यो वस्तुलाई हेरेर पनि मान्छेले कुनकोमा धारणा बनाउने, कुनकोमा कसलाई सेलेक्सन गर्ने, कसलाई सेलेक्सन नगर्ने भन्ने पनि फरक पर्दो रहेछ। साउन्ड, अब प्रायः भनिदिउँ न मानिदिउँ अब यहाँ अब त्यो यो हुन्छ नि यो फ्री फायरहरू खेल्दाखेरि त्यहाँ बम होइन पड्किरहेको हुन्छ होइन, अब त्यसमा त्यही बेलामा एउटा ठुलो रियालिटी ठुलो बम पड्काइदियो भने अब मान्छेले हौ त्यो ठुलो आवाज होइन, नर्मल भइरहेको कन्डिसनमा अब सानो आवाज त सुन्दै सुन्दैनन्, नर्मल आइरहेको आवाज होइन, हाम्रो वातावरणबाट आइरहेको आवाजभन्दा हामी अथवा हामी जङ्गलमा कहाँ बसिरहेको बेलामा ठुलो बम पड्किदियो भने ओहो के भएछ, त्यो वातावरण इन्भाइरोमेन्टभित्रमा त कति धेरै साउन्ड आइरहेको थियो नि त, हरेक गतिविधिको एक्टिभिटिजको साउन्ड आइरहेको थियो, त्यो मान्छेलाई अब मान्छेलाई नर्मल लागिसकेको थियो यो यस्तै भइरहने हो भनेर। त्यही बिचमा ठुलो बम पड्किदियो भने ओहो अब त्यसको बारेमा मान्छेले अचानक धारणा बनाउँछन्, कसले बम पड्कायो, किन पड्कायो, यसले कहाँ कहाँ क्षति पुर्याइदियो होइन। झरी यस्ता कुराले जब यी हरेक हामीले जे कुरामा धारणा बनाउने हो ती वस्तु कस्ता प्रकृतिको छन्, ती वस्तुले मान्छेलाई एट्र्याक्टिभ गर्छ कि गर्दैन हेरिदिने होइन। नर्मल्ली खाले त्यो साउन्ड छ भने अब त्यो भइरहेको छ, घुमिरहेको छ, त्यही सधैँभरि त्यही प्र्याक्टिस भइरहेको छ, त्यही सुनिरहेको छ भने त्यसमा धारणा बनाउँदैनन्, नयाँपनमा हो धारणा बनाउने ल भनेको पर्सेप्सन, त्यसलाई नयाँ कुराको चाहिँ सूचना लिन्छ, नयाँ वस्तुबाट मात्रै सूचना लिन्छ नि धारणा बनाउँछ, ठिक छ। अर्को ब्याकग्राउन्ड, हामीले जुन विषयवस्तुको हामीले धारणा बनाउन आँटेको छ त्यसको ब्याकग्राउन्ड कस्तो छ होइन, अलिकति नयाँ एक्स्ट्रा ब्याकग्राउन्डप्रति मान्छेले धारणा बनाउँछ होइन, भनेको त्यो प्रति चाहिँ बढी ऊ मान्छे एट्र्याक्टिभ हुन्छ र त्यो प्रति चाहिँ आफ्नो पर्सेप्सन निर्माण गर्छ भन्न खोजेको। सिमिल्यारिटी, समानता भनेको अब समानता भनेको कस्तै भन्दाखेरि अब यो समानतामा पनि यसले पनि हाम्रो पर्सेप्सनलाई असर पार्छ। जस्तै कसरी पार्छ भन्दाखेरि अब तपाईँहरू एउटा कलेजमा 60 जना विद्यार्थी हुनुहुन्छ होइन, 60 जना विद्यार्थीमा अब सरले अगाडि लेखिरहेको बेलामा तपाईँ कोही दुईजनाले हल्ला गरिदिनु भयो भने सरले दुईजना मान्छेलाई देख्नु भएन भने गाली कसले खान्छ? 60 जनाले खाने हो नि त, हो कि होइन? क्लासभरिको सबैले खाने हो नि त। जसरी सबै समान विद्यार्थीहरू समान थिए, त्यहाँ घटना घट्यो, सरले देख्नु भएन होइन, अब हल्ला त कसले गरेको? त्यो विद्यार्थीभन्दा अरू त कोही पनि थिएनन्, एउटा विद्यार्थी दुईजना विद्यार्थीले गरेको, सबै जम्मा 60 जना विद्यार्थी समान सबै विद्यार्थी नै हुन्, क्लासकै विद्यार्थी हुन्, ती समानता कारणले सबै विद्यार्थी उस्तै हुन्छन् भनेर टिचरलाई लागेर सबैले गाली खान्छन्। तर त्यहाँ हल्ला नगर्ने मान्छे पनि हुन्छ नि त, ती समान नेचरको भएकोले एउटाप्रति धारणा बनाउँदाखेरि त्यसको प्रभाव अर्कोलाई पनि गयो होइन। ल झरी यी सबै पर्सेप्सनलाई असर पार्ने तत्त्व हुन्। अर्को फ्याक्टर्स इन the situation, अवस्थासँग सम्बन्धित तत्त्व। अवस्थासँग सम्बन्धित तत्त्वले पनि व्यक्तिको पर्सेप्सन निर्माणमा असर पार्छ, प्रभाव पार्छ होइन। जस्तै त्यो भित्र एउटा छ हाम्रो टाइम, समय। जस्तै मानिदिउँ समयअनुसार, जस्तै मानिदिउँ अब मैले कुनै पनि कुराको बारेमा धारणा बनाउनु पर्ने छ होइन, कुनै पनि कुराको बारेमा मैले सोच्नु छ, अब टक्क मलाई चाहिँ अलिकति फेभरेबल समयमा, म एकदम खुसी भएको समयमा, म फ्रेस भएको समयमा त्यो विषयवस्तुप्रति धारणा मैले बनाउनु पर्यो भने त्यही विषयवस्तुलाई मैले ओहो यो चाहिँ राम्रो भनेर अर्थ लाउँछु होइन। तर त्यही अवस्थाकै बारेमा मैले त्यही कुराको बारेमा पर्सेप्सन धारणा निर्माण गर्नु छ होइन, अनुभूति गर्नु छ, त्यसको अर्थ लाउनु छ भने म एकदम टेन्सन भएको बेलामा होइन, म एकदम अलिकति एङ्ग्री भएको बेलामा, रिस उठेको बेलामा चाहिँ होइन, त्यतिखेर मलाई कोदेखि रिस उठेको छ त्यति बेला चाहिँ मैले त्यो विषयवस्तुको बारेमा धारणा लाउनु पऱ्यो भने मलाई गलत अर्थ लगाइदिन्छ क्या रिसको बेलामा होइन। भनेपछि समयअनुसार पनि अनुकूल समयमा कुनै पनि विषयवस्तुको राम्रो अर्थ लगाइन्छ, पोजिटिभ, अनि अनुकूल समय छैन प्रतिकूल समय छ भने त्यसलाई गलत अर्थ लगाइन्छ होइन। अर्को वर्क सेटिङ, कार्य अवस्था। अब हामीले काम गर्दै जाँदाखेरि होइन, हामीसँग अब कामको सम्बन्धमा कुनै पनि अब कामको बारेमा हामीले जस्तै त्यो अर्गनाइजेसनमा जस्तै हामी काम गर्दैछौँ, त्यो काममा अब कार्य अवस्था कस्तो छ, टक्क अब हामीले ठिक छ, टक्क टाइम म्यानेजमेन्ट पनि छ होइन, हरेक कुरा म्यानेजमेन्ट छ, हाम्रो अधिकार अनुसारको काम दिएको छ, हरेक कुरा टक्क मिलाएर प्लानिङमा होइन टाइम टु टाइम भइरहेको छ भने त्यस्तो अवस्थामा व्यवस्थित काम दिइरहेको छ, व्यक्तिलाई काम लाउँदाखेरि सिप अनुसारको उसको लेभल अनुसारको काम दिइरहेको छ भने अब त्यस्तो अवस्थामा व्यक्तिले त्यो कम्पनीप्रति कामप्रति राम्रो धारणा बनाउँछ होइन। अब कुन व्यक्तिलाई के काम दिएको छ, कसैलाई के दिएको छ, अधिकार जिम्माहरू पनि कता कता दिएको छ, भत्ताभुङ्ग छ, टाइम म्यानेज छैन, केही छैन, यस्तो अवस्थामा होइन, यस्तो कार्य अवस्था भएको बेलामा त्यो व्यक्तिले धारणा बनाउनु पर्यो भने अथवा कार्य सम्बन्धीमा धारणा बनाउनु पर्यो भने त्यसले गलत नेगेटिभ पर्सेप्सन बनाइदिन सक्छ। सोसल सेटिङ, सामाजिक अवस्था, व्यक्तिले पर्सेप्सन निर्माण गर्नका लागि पनि सामाजिक अवस्थाले पनि उसलाई प्रभाव पर्छ। उसको साथीभाइ, सर्कल होइन, उसले समाजबाट के कसरी सिक्दै आएको छ, कुनै पनि वस्तुलाई कसरी बुझ्ने भन्ने कुरा सिक्दै आएको छ होइन, ती कुराले पनि अब हाम्रो कुनै पनि विषयवस्तु धारणा बनाउन फेरि हाम्रो के गर्छन्, त्यसलाई असर पार्छ। जस्तै मानिदिउँ अब होइन, जस्तै मानिदिउँ कुनै पनि मान्छे अब यो पार्टीतिर होइन, डान्स बारतिर, क्लबतिर जाँदाखेरि टक्क अलिकति यताउता होइन, अलिक खतरा डिजाइनको कपडा लाएर यताउता भएर गयो भने त्यसलाई ठिक छ नर्मली नै यस्तै हो भन्ने मानिन्छ होइन। त्यो टिमको, त्यो क्लबको, त्यो बारको मान्छेले त्यसरी नर्मली रूपमा हेरिदिन्छ। फेरि टक्क अब हामी स्कुल कलेज जाँदाखेरि चाहिँ अलिकति फेसनको कपडा लाएर यताउता भएर गयो भने त्यसलाई अलिकति नेगेटिभ तरिकाले एनालाइसिस गरिन्छ क्या, किनभने स्कुल र कलेजमा नर्मालिटी केलाई मानिन्छ, कलेजको ड्रेसलाई स्कुलको ड्रेसलाई नर्मल भनिन्छ नि। धरी त्यो एउटा सोसल ग्रुप, एउटा सर्कलभित्रले पनि, त्यो सर्कलले गर्दाखेरि पनि कुनै पनि विषयवस्तुप्रति, कुनै पनि घटनाप्रति फरक फरक के गरिदिन्छ, हाम्रो अनुभूति गरिदिन सक्छ। अनि यी कुरा भयो, यी व्यक्तिको आफ्नो इच्छाले गर्दाखेरि व्यक्तिको विभिन्न तत्त्वले व्यक्तिको उद्देश्य, उसको अपेक्षा, उसको होइन दृष्टिकोण, सोचाइ, भोगाइ, उसको रुचि, विभिन्न कुराले गर्दाखेरि उसले अथवा फरक फरक व्यक्तिले मान्छेको यी कुराहरू फरक फरक हुने भएकाले फरक व्यक्तिले कुनै पनि विषयवस्तुमा फरक अर्थ लगाइदिन्छ होइन। अब यी तत्त्व भनेको चाहिँ यी तत्त्वहरूमा जुनमा नयाँपन छ, जुन अलिकति हाम्रो मोसन गतिवान छ, जुनको आकार अलिकति डिफ्रेन्ट छ, अलिकति डिफ्रेन्ट वस्तुप्रति यी भनेको यी हामीले जुन कुराको बारेमा धारणा बनाउने छन् ती कुरा चाहिँ अलिकति डिफ्रेन्ट टाइपको छन् भने मात्रै ती वस्तुमा धारणा बनाइन्छ, पर्सेप्सन बनाइन्छ, नत्र भए बनाइँदैन भन्न खोजेको यसमा व्याख्या गर्दाखेरि यसरी लाउने। यो भनेको चाहिँ अब कार्य अवस्था, सामाजिक अवस्था होइन, समय, विभिन्न अनुकूल समय, प्रतिकूल समयको कारणले गर्दाखेरि पनि एउटै व्यक्तिले फरक तरिकाले अर्थ लगाइदिन्छ भन्न खोजेको होइन। ल, यति कुरा भयो। अब यति भइसके पछाडि यो कुरा सक्यो तपाईँलाई, what is perception and what are the factors of the perception अथवा what are the factors influencing to the perception, पर्सेप्सनलाई प्रभाव पार्ने तत्त्वहरू के के हुन् भनेर सोधिदिन सक्छ। टक्क पार्ट 1 र पार्ट 2 हेर्नुहोस्, यो दुईटाबाट आयो है। यति भयो यो पार्ट 2 भयो। म तपाईँलाई पार्ट 3 मा एट्रिब्युसन थ्योरी है, आरोपण सिद्धान्तको बारेमा ल्याउनेछु। तपाईँलाई भिडियो कस्तो लाग्छ हेरेर प्रतिक्रिया दिनुहोला भन्दै हामीसँग भएका सम्पूर्ण भिडियोहरू तपाईँलाई प्लेलिस्टमा छ, यो भनेको अर्गनाइजेसन बिहेभियर भन्ने प्लेलिस्टमा छ, त्यहाँ गएर हेर्नुहोला। र एकाउन्टको, फाइनेन्सको, इकोनोमिक्सको भिडियोज पनि आएको छ, आफ्नो प्लेलिस्टमा हेर्नुहोला र मलाई प्रतिक्रिया पनि दिनुहोला भन्दै म यस पार्टबाट बिदा हुन चाहन्छु। हस्त, नमस्ते।